कक्षा 10मा अध्ययन गरिराख्नु भएको सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आजको यो भिडियोमा हामी युनिट 2को चाहिँ रिडिङ 1को चाहिँ एक्सर्साइजको बारेमा हामी कुरा गर्छौँ र आज हाम्रो युनिट 2मा फेस्टिभल र सेलिब्रेसन रहेको छ र यो फर्स्ट रिडिङमा हाम्रो रिडिङ 1मा ब्याटल अफ ओरेन्जको एक्सर्साइज हामी हेर्न गइरहेको छौँ है। ध्यान दिएर तपाईँहरू हेर्नुहोला। यदि कुनै उ हुन्छ भने स्क्रिनसट पनि लिइहाल्नुहोला, पछि गएर तपाईँहरूलाई काम लाग्छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरू, ब्याटल अफ the orange यो हाम्रो रिडिङ 1 हो र यसको एक्सर्साइज यहाँ हामी सोल्भ गर्न गइरहेको छौँ। यहाँ ध्यान दिएर हेर्नुहोला। Match the word with their meaning. यहाँ हाम्रो वर्डहरू दिएको छ र यो वर्डको मिनिङहरू यहाँ मैले चाहिँ मिलाइदिएको छु। यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै मस, मस भन्नाले के हुन्छ भने त्यो गुद्दी जस्तो हुन्छ कि, a soft thick mass of mixture। त्यसपछि हाम्रो जर्क रहेको छ, यसको 5 नम्बरसँग है, एक ए नम्बरको 3 नम्बरसँग, त्यस्तै जर्कको 5 नम्बर भी नम्बरसँग, to make something move with a sudden short sharp movement भन्छ यसलाई। त्यसपछि छ कन्कुसन। कन्कुसन भन्नाले के हुन्छ भने जस्तै यसलाई मस्तिष्कघात भन्छ हामी। यसको हुन्छ a temporary loss of consciousness। यसले हाम्रो के हुन्छ भने मस्तिष्क सम्बन्धी समस्या रहन्छ भने त्यसलाई बेहोसको अचेत अवस्थालाई हामी बुझ्छौँ। त्यसपछि छ हर्ल, यसको आई नम्बरसँग मिल्छ, to throw something violently in a particular direction। कुनै पनि डाइरेक्सनमा कुनै चिज जोरले हान्नु, जस्तै कि ब्याटलमा सुन्तला लिएर हान्थ्यो त्यस्तै। त्यस्तै अर्को छ हाम्रो यो पल्प। पल्प भन्नाले के बुझ्छ भने यसको 7 नम्बरसँग तपाईँहरूको मिल्छ, the soft part inside the fruit and vegetables। अनि त्यसपछि क्लच छ। क्लच भन्नाले के हुन्छ भने यसको 2 नम्बरसँग, टु होल्ड समथिङ टाइटली, कुनै चिज जोरले समात्नु है। त्यसपछि अर्को छ हाम्रो सिप। सिप भन्नाले कुनै चिज हामी के गर्छौँ भने थोरै थोरै खान्छौँ, बिस्तारै खान्छौँ, त्यस्तोलाई हामी सिप भन्छौँ। यसको 4 नम्बरसँग मिल्छ, to drink something taking a very small amount each time, मतलब थोरै थोरै खानु है। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँको चाहिँ यो ट्रु फल्स रहेको छ। ट्रु फल्समा तपाईँको चाहिँ write true for true statement and false for false ones है। जो ट्रु छ ट्रु लेख्नु होला, जुन फल्स छ फल्स लेख्नु होला। यहाँबाट हामी ए नम्बर हेर्न सक्नुहुन्छ, the tourist है, the tourist inform to wear a red hat through public notice। Public notice गरेर यो जानकारी दिएको थियो त रातो टोपी लगाउनलाई, त्यसैले यो ट्रु छ। त्यसपछि Allensury seem dress in doctor उसको कस्टम। यो डक्टर जस्तै लगाउने कस्टममा यो जुन एलेन्सरी भन्नाले के हुन्छ भने जुन खेलाडीहरू हुन्छ नि, प्रदर्शनकारीहरू, त्योहरू चाहिँ ड्रेस लगाएको थियो, त्यो भएर यो पनि ट्रु हुन्छ। त्यसपछि सी नम्बर छ, when a cart approach, job cart approach पुग्यो, Allensury run away from the square। के स्क्वायरभन्दा बाहिर भाग्यो त? बाहिर भाग्दैन, किनभने हानाहान सुरु हुन्छ होइन, लखेट्ने काम हुन्छ, त्यही भएर यो फल्स हो। त्यसपछि डी नम्बर छ, the narrator feels bored during the festival period। Festival पिरियडमा bore भयो त? होइन, इन्ट्रेस्टिङ थियो, त्यही भएर यो पनि फल्स भयो। त्यसपछि ई नम्बर छ, the volunteers encourage the visitors to join the battle। त्यहाँ जुन भोलिन्टियरहरू थियो, जुन सेवा उ गर्ने होइन, रेखदेख गर्ने, त्यो मान्छेहरूले चाहिँ टुरिस्टहरूलाई के इन्करेज गर्थ्यो, त्यो ब्याटलमा भाग लिन भन्थ्यो त? भन्दैन थियो, त्यही भएर यो पनि false। The narrator accept Massy's offer। जुन मासिस केटा थियो त्यसले भन्यो नेट बिर्सिहाल, भित्र आऊ भनेर भन्यो। त्यो कुरालाई नारेटरले, यो लेखकले चाहिँ एक्सेप्ट गरेको थियो त? गरेको थिएन है। मन त भयो तर गएन, त्यो पनि, त्यसैले यो पनि फल्स है। अब हामी कुरा गर्छौँ सी नम्बर क्वेसन एन्सरतिर। अब क्वेसन एन्सर रहेको छ हाम्रो, एकदम ध्यान दिएर तपाईँहरू चाहिँ हेर्नुहोला, या त कपी डट लिएर लेख्नुहोला या त स्क्रिनसट गरिहाल्नुहोला। अब हामी ए नम्बरबाट हामी सुरु गर्दैछौँ। What does the red hat symbolize? यो जुन रातो टोपी थियो त्यो चाहिँ के को सिम्बलाइज गर्थ्यो भने the red hat is a symbolize of the carnivals it's and also represented freedom। यसले चाहिँ यो उत्सवको चाहिँ एउटा चाहिँ रिप्रेजेन्टेड गर्थ्यो भने अर्को चाहिँ स्वतन्त्रताको चाहिँ प्रेजेन्टेड गर्थ्यो है, सिम्बलाइज गर्थ्यो, चिन्ह प्रतीकको रूपमा मानिन्थ्यो त्यहाँको मान्छेहरूले। As it was historical worn by slave who had been freed and a peasant fighting against the feudal lords during the Middle Age। र अर्को चाहिँ यसको घटना केसँग छ भने जुन दास प्रथाहरूको अन्त भयो त्यसको खुसीमा पनि मनाउँछ भने अर्को चाहिँ जब किसानहरूले, पिजेन्ट भन्नाले हुन्छ किसानहरू, जब किसानहरू के गर्थ्यो भने त्यो फ्युडल भन्नाले के हुन्छ भने तानाशाहहरूसँग जुन चाहिँ फाइट गरेको थियो, त्यसको मिडिल एजमा त्यसको प्रतीक पनि यो रातो टोपीलाई मान्यता दिएको छ है। त्यसपछि अर्को हाम्रो बी नम्बर क्वेसन दिएको छ, How does the narrator feel when she sweeps her face? जब नारेटरले आफ्नो फेसलाई पोच्यो है, जब एउटा सुन्तला लाग्यो उसको फेसमा, उसले चाहिँ त्यो फेसलाई सफा गर्यो भने उसलाई के फिल भयो, के महसुस गर्यो भने the narrator feel shocked and worry when she sweep her face as she immediately think the substance she see is blood. उसलाई लाग्यो ब्लड जस्तो है, which cause her to feel fear she may need medical attention. र उसलाई लाग्यो कि मलाई अब औषधि एट्याच गर्नु पऱ्यो, अब टाउको फुट्यो कि के भयो भनेर मेडिसिन लिनुपर्छ भनेर उसलाई लागेको थियो है। त्यसपछि अर्को क्वेसन रहेको छ question number C, what does the square look like after an hour battle of the orange? जब ओरेन्जको लडाइँ सुरु भयो है, ब्याटल भन्नाले लडाइँ भयो जस्तै खेल, त्यो उत्सव सुरु भइसकेपछि एन हावर पछि है, एक घन्टापछि कस्तो थियो त त्यो स्क्वायर? यहाँ हामी हेर्न सक्छौँ answer, after an hour battle of the orange the square is covered in a thick layer of orange. ओरेन्जको पुरै लेयरले भरिसकेको थियो। Pulp and horse manure, creating a sludgy and messy scene. The mixture emits a strange and pungent odor. यो चाहिँ एकदमै चाहिँ नराम्रो देखिन्थ्यो, पुरै चाहिँ फिल्ड चाहिँ भरिसक्यो। Which can be describe as, जसलाई डिस्क्राइब गरेको छ हाम्रो राइटरले सार्प, स्विट एन्ड सोर भनेर है। पुरै चाहिँ फिल्ड चाहिँ भरेको थियो, त्यस्तो चाहिँ भनेको छ। त्यसपछि हाम्रो अर्को क्वेसन रहेको छ question number D, how do Ancestry members chase the cart? जुन रथ आउँछ होइन, त्यो रथलाई चाहिँ एलेन्सियरहरूले जो भाग लिने जुन खेलाडीहरू थियो, टिमको मेम्बरहरू चाहिँ कसरी चेस गर्थ्यो त है। अब हामी एन्सरतिर जाउँ। The narrator sorry Ancestry member chase the cart by running behind it. उसको पछाडि दौड्थ्यो अनि थ्रो ओरेन्ज एट it, अनि उसको माथि जुन मान्छेहरू त्यसको माथि चाहिँ ओरेन्जले एट्याक गर्थ्यो, फाल्थ्यो। त्यसपछि अर्को क्वेसन रहेको छ question number E, does Silvia enjoy the carnival? के सिल्भिया भन्ने जुन मान्छे थियो केटी, त्यो चाहिँ कार्निभल जुन उत्सव थियो त्यो उत्सवलाई चाहिँ इन्जोय गर्यो त? एन्सर हामी हेर्छौँ, यस she does. वास्तवमा उसले चाहिँ इन्जोय गर्यो। She said that this is the moment they wait for all the year. यो त्यस्तो क्षण हो जुन चाहिँ ऊ वर्षभरि पर्खिन्छ यो क्षणको लागि है। जस्तै हामी आफ्नो नेपालमै जस्तै हामी नयाँ सालको लागि पर्खिन्छौँ होइन, त्यस्तै यिनीहरूको यो एकदमै इटालीको फेमस फेस्टिभलको रूपमा हामी लिन्छौँ। And carnival is a good for their physical sorry psychological health. र यो चाहिँ साइकोलोजिकली र फिजिकली दुइटै हेल्थको लागि एकदमै के छ भने राम्रो मानिन्छ है त्यहाँको मान्छेहरू। त्यसपछि हाम्रो लास्ट क्वेसन रहेको छ, if does Messi say sorry why does Messi say forget the net? यो म्यासी भन्ने जुन केटा थियो एकजना, त्यो यो नेटलाई फर्गेट गर होइन भनेर किन भनेको होला त है? यसको एन्सर हामी हेर्छौँ, यहाँबाट हेर्न सक्नुहुन्छ। The Masi says forget the net because he believe that if people want to truly experience the carnival they need to be in the middle of the battle or square. जुन ब्याटल भइरहेको थियो, जहाँ चाहिँ फालमफाल भइरहेको थियो, त्यो स्क्वायरभित्र आयो भने मात्रै चाहिँ ट्रुली वास्तविक के रहेको छ, कस्तो महसुस हुन्छ भन्ने कुरा चाहिँ अनुभव गर्न सक्छ। त्यस्तै अब हामी यो क्वेसन एन्सर पनि सक्यौँ। अब हामी डी नम्बरतिर आउँ। डी नम्बरमा हाम्रो के छ भने, डी नम्बर के भन्दैछ भने you might know about some unique festival like Battle of the Orange. Collect some information about any one of such festival. के तपाईँलाई यस्तो फेस्टिभलको बारेमा, यो ब्याटल अफ ओरेन्ज जस्तै कुनै फेस्टिभलको बारेमा थाहा छ? यदि थाहा छ भने केही इन्फर्मेसनहरू कलेक्ट गरेर यहाँ एउटा फेस्टिभलको बारेमा लेख्नुहोस्। मैले चाहिँ यहाँ ला तोमाटिना भन्ने फेस्टिभल रहेको छ। यो चाहिँ स्पेनमा मनाउँछ, भेलेन्सिया भन्ने ठाउँमा। यो चाहिँ एकदमै त्यो सुन्तला जस्तै यो पनि हुन्छ। मैले चाहिँ यहाँ लेखिदिएछु, तपाईँहरू चाहिँ यसको स्क्रिनसट लिइहाल्नु होला यहाँसम्म चाहिँ। त्यसपछि अब हामी ग्रामरतिर आउँ। ग्रामर वानमा के रहेको छ त्यसको बारेमा हामी चर्चा गर्छौँ है। अब हाम्रो ग्रामर वानमा रहेको छ यो हाम्रो स्पिचबाट रहेको छ। Change the following sentence into indirect speech। Indirect स्पिचमा हामीलाई चेन्ज गर्नुपर्छ। To beginning of each sentence is given। सुरुको सेन्टेन्स दिएको छ, तपाईँलाई मात्र यसलाई चेन्ज गरेर के गर्नुपर्छ भने बनाउनु पर्ने हुन्छ भनेर भनेको छ। यसमा हामीलाई स्पिच दुई प्रकार हुन्छ, डाइरेक्ट स्पिच र इन्डाइरेक्ट स्पिच। डाइरेक्ट स्पिच हाम्रो के हुन्छ भने इन्भर्टेड कमाभित्र हुन्छ भने इन्डाइरेक्ट स्पिच भन्नाले अप्रत्यक्ष कथन, यसलाई हामी इन्भर्टेड कमाभन्दा बाहिर लेख्नुपर्ने हुन्छ। अब हामी हेरौँ यहाँ सेन्टेन्सहरू के के दिएछ। यहाँ हाम्रो अफर्मेटिभ सेन्टेन्स युज गरेको छ। अफर्मेटिभ सेन्टेन्स आयो भने प्रायः जसो हामी इफको प्रयोग गर्छौँ, त्यो अलिकति बुझ्नु होला र ग्रामरको पनि मैले चाहिँ हाल्दैछु, त्यो पनि गएर हेर्नु होला। अब यहाँबाट हामी हेर्न सक्छौँ, Are you working tonight? Aagman ask Timothy। आगमनले टिमोथीलाई भन्यो। यो पहिला यहाँ बुकमा दिएकै छ। अब यस्तोलाई हामी के गर्छौँ भने इफबाट सुरु गर्छौँ। If he, यहाँ if he भन्नाले यहाँ के छ भने यो second person changing to object, यो भनेको केटा हो टिमोथी, त्यसैले यहाँ हाम्रो he use गर्यो। If he was, यहाँ हाम्रो के हुन्छ भने करस्पोन्डिङ टेन्स चेन्ज हुन्छ। जस्तै यहाँ आर छ, त्यही भएर हामी के गर्यो भने यहाँ प्रेजेन्ट छ भने यहाँ हामी पास्टमा युज गर्यो। यहाँ simple present tense, sorry, present continuous छ, त्यही भएर यहाँ हामी पास्ट कन्टिन्युस टेन्स युज गर्यो। If he was working tonight यसको हुन्छ है। त्यस्तै गरी बी नम्बर छ, Is this the road to the station? के यो रोड चाहिँ स्टेसनसम्म पुग्छ त, जान्छ त, यो स्टेसन जाने रोड हो भनेर यहाँ भन्दैछ। अ स्ट्रेन्जर भन्नाले अपरिचित मान्छे, wanted to know from me, मबाट जान्न चाहन्छ है, बुझ्न चाहन्छ, if that was the road to the station, if that was the road to the station, यसको यो हुन्छ। त्यस्तै गरी हाम्रो सी नम्बर रहेको छ। सी नम्बर यहाँ हामी हेर्न सक्छौँ, Did you do your homework? तिमी आफ्नो होमवर्क गर्यो त? अब यसको हामी कसरी बनाउँछौँ भने यहाँबाट हेर्न सक्छौँ, My friend inquiry her if she had done her homework, यसको यो हुन्छ। त्यस्तै गरी अर्को रहेको छ हाम्रो यहाँबाट डी नम्बरको, Do you been to Paris, sorry, have you been to Paris? यसको एन्सर रहेको छ, The tourist was asked, टुरिस्टले मलाई सोध्यो, if he had been to Paris। यहाँ हामी के गर्छौँ भने ह्याभ छ भने यहाँबाट हामी ह्याड युज गर्यो, यहाँ बिन छ बिन। त्यस्तै गरी हाम्रो अर्को ई नम्बर रहेको छ, How long have you been working in this company? तपाईँ कति दिनदेखि यहाँ काम गरिराख्नु भएको छ भने यहाँ यदि तपाईँको चाहिँ के छ भने डब्लुएच वर्ड आयो भने यसलाई हामी डब्लुएच वर्डलाई डब्लुएचमा राख्छौँ, यसमा इफ हामी युज गर्दैनौँ। यहाँ हामी हेर्न सक्छौँ, Usha inquiry Anju, sorry, Usha inquired Anju how long he had been working in that company। दिसको that हुन्छ। त्यस्तै गरी अर्को छ हाम्रो एफ नम्बरमा है। एफ नम्बरमा हामी यहाँ हेर्न सक्छौँ। एफ नम्बरमा के छ भने, What flavour ice cream did you have at the party? कुन फ्लेभरको आइसक्रिम तिमी पार्टीमा खायो त, पायो त है। यसमा हाम्रो के हुन्छ भने, My mother ask me what flavour ice cream I had at the party। त्यस्तै जी नम्बर छ, Have you study reported speech before? यसको हुन्छ, The teacher wanted to know if they had study reported speech before। त्यसपछि अर्को रहेको छ हाम्रो एच नम्बरको, Where will you stay tonight? तिमी कहाँ बसेको थियौ राति? अब यसको हाम्रो answer, I ask him where he would stay that night। विलको वुड हुन्छ र दिसको, सरी, टु नाइटको that night हुन्छ। त्यस्तै गरी अर्को रहेको छ हाम्रो आई नम्बरको। आई नम्बरमा के छ भने यहाँबाट हेर्न सक्नुहुन्छ, एकदम सजिलो छ। How many players were shown yellow card by the referee? रेफ्रीबाट कतिजना खेलाडीहरूलाई येलो कार्ड देखायो त है। यो तपाईँहरू गेस गर्नु। मैले तपाईँलाई के भनेको थिएँ भने डब्लुएच वर्ड आयो भने हामी इफ प्रयोग गर्दैनौँ। यदि हाम्रो एक्जिलरी भर्बबाट सुरु भएछ भने त्यस्तोमा हामी if use गर्छौँ। डब्लुएच वर्ड आयो भने हामीलाई इफ प्रयोग गर्नु पर्दैन, जस्ताको त्यस्तै हुन्छ है, त्यसमा द्याट पनि हुँदैन। यहाँ हामी Samuel ask his friend how many players had been shown yellow card by the referee। Last रहेको छ हाम्रो यसको J number, What magic did the medicine have on the patient? अनि यसको हुन्छ, Sarita wanted to know from Soumya what magic the medicine had on the patient। अब अर्को रहेको छ हाम्रो ग्रामरकै बी नम्बर। यो ए नम्बरको थियो, अब बी नम्बरतिर हामी आऊ।
बी नम्बर के छ भने change the following remarks into reported speech। अब हामीलाई यसलाई रिपोर्टेड स्पिचमा यो दिएकोलाई हामीलाई चेन्ज गर्नुपर्छ। रिपोर्टेड स्पिच भनेपछि इन्डाइरेक्टै बुझ्नु पर्यो, इन्डाइरेक्ट स्पिचमा हामीलाई चेन्ज गर्नुपर्ने हुन्छ है। अब के हुन्छ, अब हामी हेरौँ। ए नम्बर छ, Kritika ask me, why do you go out last night? किन तिमी लास्ट नाइट बाहिर जान्छौ त है भनेर सोधिरहेछ। कृतिका आस्क मी why, किनभने यहाँ डब्लुएच वर्ड छ, त्यही भएर। I had gone out the previous night। यो लास्ट नाइटको के हुन्छ भने प्रिभियस है, प्रिभियस नाइट। त्यसपछि बी नम्बरको छ हाम्रो, who was the beautiful woman, Usha? यो ब्युटिफुल वोमेन को हो त उषा भनेर यो सुनिताले सोधेको छ। अब यतातिर यदि तपाईँको छ भने योलाई हामीले के गर्नु पर्यो भने अगाडि राख्नु पर्यो है। Sunita ask Usha who that beautiful woman had been। त्यस्तै गरी अर्को रहेको छ हाम्रो, how is your mother? तपाईँको मदर कस्तो छ है भनेर सोधिरहेको छ। Said Gaurav to Young Dolma। Young डोल्मालाई सोधिरहेको छ। Gaurav ask Young Dolma how her mother was। Mother के छ, कस्तो छ भनेर सोधिरहेछ। ल, अब हाम्रो डी नम्बरको रहेको छ, my friend wanted to know what are you going to do at the weekend? हप्ताको अन्तमा के गर्दैछौ भनेर सोधिरहेछ। अब my friend ask me what I was going to do at the weekend। त्यस्तै गरी ई नम्बरको रहेको छ, where will you live after graduation? Graduation पछि कहाँ जान्छौ है, बस्छौ भनेर सेड my teacher, मेरो टिचरले सोध्यो। My teacher ask me where I would live after graduation। Graduation पछि कहाँ बस्छु। त्यस्तै एफ नम्बर रहेछ, Anusha said to Melissa, what were you doing when I saw you? यसको एन्सर रहेको छ, Anusha ask Melissa what she had been doing when she had seen her। त्यसपछि हाम्रो अर्को रहेको छ जी नम्बरको, I said to the pilgrim, how was the journey? Journey कस्तो रह्यो, यात्रा कस्तो रह्यो? I ask the pilgrims how the journey had been। त्यस्तै एच नम्बरको रहेको छ, how often do you go to cinema, said Krishna। कृष्णले सोध्यो, कहिलेसम्म, कति दिनदेखि गएको छैन भनेर सिनेमा भनेर सोधिरहेछ। Krishna ask me, sorry, ask how often I went to the cinema। त्यस्तै आई नम्बरको रहेछ, do you live in Patan? के तिमी पाटनमा बस्छौ? Said the principal। प्रिन्सिपलले यो कुरा सोध्यो। The principal ask if I live in Patan। त्यस्तै हाम्रो जे नम्बरको रहेको छ, Niraj said to Luniva। निरजले लुनिभालाई सोध्यो, did Padindra arrive on time? के यो पदिन्द्र भन्ने फलिन्द्र है, sorry, Phalindra arrive on time? Niraj ask Luniva if Phalindra had arrive on time। यति रहेको छ हाम्रो। र अर्को चाहिँ हाम्रो राइटिङ रहेको छ, यसै च्याप्टरको राइटिङ पनि हेरौँ। यहाँ के भन्दैछ भने कुरा बुझौँ, त्यसपछि हामी कुरा गरौँला। Write an essay describing a festival which is celebrated in your community। यस्तो फेस्टिभलको बारेमा लेख्नु जुन तपाईँको कम्युनिटीमा, तपाईँको समुदायको मान्छेहरूले मनाउँदै गर्छ, तपाईँहरू चाहिँ मनाउँदै आइराख्नु भएको छ। इन्क्लुडिङ it's brief history, र यसमा चाहिँ तपाईँ आफ्नो हिस्टोरी कुरा, पिपुल इन्भल्भ, मान्छेहरूको इन्भल्भ कतिको रहेको छ, मेजर एक्टिभिटिज, यसमा के के कार्यहरू गरिन्छ, रिलिजियस और सोसल इम्प्याक्ट, र यसको चाहिँ रिलिजियस र सोसल इम्प्याक्ट कस्तो छ, समाजमा कस्तो प्रभाव परेको छ, duration and drawback if any, यदि कुनै छ भने त्यसको बारेमा एउटा एसे लेख्नु है। यो एकदमै हाम्रो नेपालमा सबभन्दा फेमस फेस्टिभल रहेको छ। पुरै नेपालभरि मान्छेहरू मनाउँछ। नेपाल मात्रै होइन, पुरै हिन्दुत्वहरूले मनाउने होइन, सनातनले मनाउने, इन्डियामा पनि मनाउने यो दसैँको बारेमा मैले लेख्दैछु। तपाईँहरू चाहिँ भिडियो धेरै लामो भएकोले यहाँबाट तपाईँहरू चाहिँ स्क्रिनसट लिइहाल्नु होला। यहाँबाट तपाईँहरू दसैँ, तिहार, छठ यस्ता फेस्टिभलहरूको बारेमा कुनै पनि लेखिदिँदा पनि हुन्छ। यो तरिकाले तपाईँहरू चाहिँ यो एक्सर्साइज हाम्रो सक्यो। फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भुवन शाह बिदा लिँदै, जय नेपाल।